सालको दसैँ भ्लग अधिकारी परिवारको यो पनि फोटोबाटै मैले भ्लग बनाइरहेको छु। यसलाई पनि धेरै धेरै माया गरेर हेरिदिनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्छ त्यो सबै गरिदिनु होला, राम्रोसँग हेरिदिनु होला भन्न चाहन्छु। अनि यो चाहिँ पार्ट 7 हो। अहिले यसपालि चाहिँ मैले भिडियोहरू खिचिनँ, भिडियोबाट भ्लग बनाइनँ, फोटोबाट मात्रै भ्लग बनाएँ। कपिराइट लाग्ने हुनाले नजिक टिभी थियो, टिभी भएपछि कपिराइट लाग्दो रहेछ, त्यहाँको ब्याकग्राउन्ड साउन्ड आइसकेपछि अनि फोटोबाट मात्रै बनाएँ। अनि यसैलाई माया गरेर हेरिदिनु होला। हाम्रो अधिकारी परिवार हाँसी खुसी परिवार, रमाइलो परिवार, धेरै वर्ष दिनमा आउने चाडपर्व सबैजना एकसाथ भएर आफ्नो चाडपर्वलाई स्वागत गर्न पाउँदा धेरै आनन्द लाग्छ। यसरी चाहिँ हाम्रो रमाइलो भयो, दुर्गाको प्रसाद ग्रहण गऱ्यौँ। अनि यो भिडियो चाहिँ भ्लग चाहिँ मैले ढिलो ल्याउनुको कारण म पूर्णेपछि बिरामी परेँ, त्यस कारणले गर्दा आजभोलि हिजोबाट सुरु गरेँ मैले भ्लगहरू हाल्नलाई। अब यसैलाई नै माया गरेर हजुरहरूले हेरिदिनु होला भन्न चाहन्छु। अनि जो जहाँ हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा चाडपर्वलाई चाहिँ राम्रोसँग मनाउनु होला। को कहाँ हुनुहुन्छ सबैजनालाई दसैँ त गयो, अब तिहारको पनि सबैजनालाई शुभकामना भन्न चाहन्छु। 82 सालको दसैँको लगायत तिहारको पनि सबैजनालाई शुभकामना भन्न चाहन्छु। यो चाहिँ 7 पार्ट, अब पार्ट 1 2 3 4 5 6 7 भिडियोबाट चाहिँ बनाइनँ, फोटोबाट मात्रै मैले भ्लग बनाएँ। अनि अब कोही गाउँमा हुनुहुन्छ, कोही विदेशमा, अनि हामी यहाँ काठमाडौँमा जतिजना छौँ सबैजना एक ठाउँमा जो एकजुट भएर दसैँ मनायौँ, आशीर्वाद ग्रहण गऱ्यौँ, बच्चाहरूलाई आफूभन्दा सानालाई आशीर्वाद दियौँ। यसरी हाम्रो अधिकारी परिवारको दसैँ टिका जरङ्खुमा जेठाजुको घरमा समापन गरियो 2082 सालको। हजुरहरू पनि चाडपर्वलाई यसरी नै रमाइलो गर्नुहोला। जो जहाँ हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा हाँसी खुसी रमाइलो गर्नुहोला। आफ्नो परिवारभन्दा ठुलो केही छैन संसारमा। फोटो हेर्दा नै कति रमाइलो देखिन्छ नि, परिवार भनेको परिवारै हो। अब बाहिर जाने परदेशीहरूले कति मिस गर्नुहुन्छ आफ्नो गाउँघर, आफ्नो परिवार सबैसँगै बसेर अब चाडपर्व मनाउन पाउनुहुन्न, उहाँहरूलाई कति खल्लो लाग्छ। आफ्नो घर परिवार भन्ने कुरा धेरै ठुलो कुरा छ र चाडपर्व भन्ने कुरा पनि धेरै ठुलो कुरा छ। यो पनि सबै जुड्नुपर्छ, जुडेपछि मात्रै हामीले यसलाई स्वागत गर्न पाउँछौँ। सबै फोटोबाट मात्रै छ भ्लग जति मेरो। यसपालि भ्लग चाहिँ मैले फोटोबाट मात्रै गरेँ, एडिट गरेँ। अब के गर्ने, एक त सन्चो नभइरहेको अवस्था, अनि भ्लग पनि ढिलो आयो। अब ढिलै आए पनि यसो एकछिन टाइम दिएर हेरिदिनु होला भन्न चाहन्छु। कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
अधिकारी परिवार, जेठी जेठानी
अनि लगाइदिनु पर्यो। यता हेर, जमरा जमरा लाउ लौ।
हाँस्नु भएको छ, खुसी हुनुभएको छ। यो चाहिँ मेरो बाबु हो।
नवदुर्गा भवानीको प्रसाद लाएर बाबुलाई सबै मनको कुरो पुगोस्।
बाबु चाहिँ बाबुबाको
अँ, अमिर दाइ।
अमिर दाइ, ल यहाँ लगाइदिनु।
मोबाइलबाटै भए पनि आशीर्वाद दियौँ
ल ल ल, जमरा कानमा अड्क्यो ल।
कानमा अड्क्यो।
बाबुलाई। कान्छी टिका लगाइदिनु।
ल, यहाँ लगाइदिँदै।